भात पकाएर भाँडा माझेर मात्र बसेर हाम्रो लाइफ त बर्बाद गर्ने होइन नि त। अहिले पैसा कति इम्पोर्टेन्ट छ सर, हेर्नु न। बाहिरको मान्छेले हेर्दा पनि के हामीले केही अफिसियल काम गर्ने र एज अ हामीमा पनि त्यो फरक चाहिँ फेरि छ है समाजमा।
तर 21st सेन्चुरीमा चाहिँ मोस्ट अफ the वुमेनहरू पनि एकदम इम्पावर भइसक्यो सर। अब तिनीहरूलाई अहिले एजुकेसन भने नि उनीहरू एकदम एजुकेटेड भइसक्यो होइन सर। अब सोसियल मिडियाले मान्छेलाई यति धेरै नै हामीलाई एडभान्स बनाइसक्यो नि सर। अब पहिला हाम्रो टाइममा मोबाइल थिएन, हामीलाई त्यो सोसियल मिडिया के हो भन्ने पनि थाहा थिएन, त्यहाँबाट हामीले के ज्ञान लिन्छ भन्ने पनि थाहा थिएन कि हामीले सिर्फ के हो त एउटा सोसियल मिडिया भने फिल्म हेर्ने टिभी मात्र हो भन्ने थाहा थियो हामीलाई। अहिले तर हामीले सोसियल मिडियाबाट पनि धेरै कुरा जानिरहेको हुन्छ।
अब अहिले चाहिँ मार्केट डाउन भएर पनि अलिकति गाह्रो भएको हो, नत्र चाहिँ एकदमै राम्रो चलिरहेको हो। अहिले पनि मैले अब 4जना इन्डियन कारिगरहरूलाई उहाँहरूलाई रोजगारी दिन सकेको छु यो टाइममा, त्यही नै ठुलो कुरा हो।
हजुर। नमस्कार, म हुँ यज्ञराज जोशी र यो हो डिसी नेपाल। आज हामीसँग हुनुहुन्छ क्यापिटल क्विन नेपालका विजेताहरू। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद Sir.
हस्, thank you sir.
यहाँमध्ये करुणा भुजेल श्रेष्ठ विजेता हुनुभयो र हामीसँग फर्स्ट रनर अप हुनुहुन्छ अनिता लामा र सेकेन्ड रनर अप हुनुहुन्छ सीता राई।
हजुर,
म करुणाजीबाटै कुराको सुरुवात गर्न चाहन्छु। तपाईँ प्रथम हुँदै गर्दा कस्तो अनुभूति भएको छ, के भन्न चाहनुहुन्छ?
मलाई प्रथम हुँदा त अब एकदमै गौरवको महसुस भइरहेछ सर, होइन।
हजुर
अब हामी लेडिज भएर पनि यहाँसम्म आइपुग्दा त एकदमै खुसी लागिरहेको छ।
हजुर।
अब हामी अब एक त हाउसवाइफ भएर बसी बस्दा आफ्नो लागि पनि केही टाइम निकालेर यहाँसम्म आएर अब सफलताको पहिलो चरण हासिल गर्न पाउँदा एकदमै गर्वको महसुस भइरहेको छ।
तपाईँहरू त तिनैजना फेसन डिजाइनर पनि हुनुहुन्छ होइन?
हजुर सर, हजुर हजुर।
अहिले कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
अहिले एकदमै राम्रै पाइएको छ। रिसेन्टली चाहिँ विनर भएदेखि चाहिँ अब हुन त पहिला नै राम्रो थियो, अहिले पहिलाको हेराइ र अहिलेको हेराइमा चाहिँ अलिक फरकै हुँदो रहेछ।
हजुर, फरक छ है।
हजुर, पहिला अब यो फेसन डिजाइनर एउटा पसलमा होइन बुटिक खोलेर बसेको भएर अब एउटा व्यापारीको रूपमा चिनिन्थ्यो भने अहिले चाहिँ अब यो क्यापिटल क्विनको विनर भएदेखि चाहिँ मान्छेले हेर्ने नजर अलिक फरक हुँदो रहेछ, ओहो हो रहेछ है भन्ने टाइपले अलिक फरकै हुँदो रहेछ।
अनिताजी, यहाँ पनि आफ्नो अनुभूतिहरू सुनाइदिनुहोस् न।
हजुर। हजुर सर, अब फर्स्ट अफ अल त thank you sir. यस्तो हुँदो रहेछ सर, अब रमाइलो त रमाइलो, खुसी, मिक्स अफ इमोसन आउँदो रहेछ कि सर होइन। अनि त्यो हुँदाखेरि अब पहिला हेर्ने नजर र अहिले हेर्ने नजर उहाँले भने जस्तो हल्का डिफ्रेन्ट चाहिँ हुँदो रहेछ।
हजुर हजुर
जस अहिले खुसी छु, आफूले आफूलाई चाहिँ I can do it भन्ने टाइपको चाहिँ त्यो पोजिटिभ एनर्जी चाहिँ बिल्ड भइरहेछ जस्तो पनि लागिरहेको छ मलाई चाहिँ।
हजुर।
अनि let's see, हेरौँ अब इन फ्युचर के हुन्छ होइन। अब मेरो चाहिँ फ्युचर प्लान भनेको चाहिँ पहिलादेखि नै थियो कि अब अलिकति फेसन डिजाइनिङ गरिसकेको स्टुडेन्ट भएर म व्यवसायी पनि हुनेको नाताले चाहिँ अब अलिकति फाइनेन्सियली कमजोर हुने जो हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अलिकति सिलाइ सम्बन्धी चाहिँ केही सिपहरू आफूसँग भएको ज्ञान चाहिँ बाँडौँ कि भन्ने चाहिँ मेरो पहिलादेखिको त्यो, मैले ट्राई पनि नगरेको त होइन, गर्नु त गरेको थिएँ, तर त्यो कस्तो हुँदो रहेछ भने सर, अलिकति पैसा नलिकन गर्दाखेरि चाहिँ उनीहरूले पनि त्यति भ्यालु नगर्दो रहेछ, हल्कामा लिँदो रहेछ।
हल्का।
त्यो हुँदाखेरि चाहिँ अब चाहिँ लो कस्टमा भए पनि पैसा लिएर चाहिँ गर्ने विचार चाहिँ गरिरहेको छु।
हजुर।
फर्स्ट हजुर,
जस्तो हाम्रो करुणाजीको चाहिँ जोरपाटीमा पसल छ होइन, तपाईँको कुन ठाउँमा छ?
हजुर सर,
मेरो पनि त्यही छेउछाउ नै हो सर, रामहिटी, बौद्ध रामहिटी हो मेरो चाहिँ।
ए, नजिक नजिकै हुनुहुन्छ।
हजुर, नजिक नजिक हामी दुईजनाको।
तपाईँको पुर्ख्यौली घर कता, कहिलेबाट तपाईँले यो व्यवसाय सुरु गर्नुभयो?
हजुर सर, मेरो जन्म चाहिँ धनुषामा भएको हो सर, अहिले चाहिँ मिथिला नगरपालिका 3 भन्ने चाहिँ छ।
ए हजुर हजुर
अनि मेरो बिहे चाहिँ ओखलढुङ्गामा भएर भयो।
हजुर।
हाल चाहिँ यतै हो, रामहिटीमै हो सर बसोबास नि मेरो, त्यहीँनिर हो पनि। अनि म चाहिँ आइसी फेसन डिजाइनिङ स्कुल छ नि जुन, त्यहाँबाट चाहिँ पास आउट स्टुडेन्ट हो।
ए हजुर।
अनि त्यो हुँदाखेरि 4 वर्ष भयो म यो पेसामा चाहिँ आबद्ध भएको सर।
सीताजी, तपाईँको बारेमा पनि भनिदिनुहोस् न।
अब मेरो पनि डिजाइनर पेसा नै हो होइन, बुटिक छ
हजुर हजुर। कुन ठाउँमा छ?
मनमैजू लोकतान्त्रिक चोक, मनमैजू लोकतान्त्रिक चोकमा।
ए हजुर।
अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ आफ्नै जीवनलाई यस थन्काउने बेला भएको भनौँ न, एउटा रिटायर्ड लाइफ बाँच्ने योजना थियो, तर नयाँ पाटा सुरु भएको जस्तो लाग्छ।
ए हजुर।
कस्तो अनुभूति भइरहेछ?
त्यही त नयाँ पाटो सुरु भएको अनुभूति भइरहेछ।
त्यसले उमङ्ग पनि थपेको छ।
हजुर, एकदम।
अब थप अगाडि बढ्छु, अझै नवीन ढङ्गबाट नयाँ तरिकाबाट अगाडि बढ्छु भन्ने सोचहरू बनाइराख्नु।
हजुर। हजुर, त्यही त नयाँ नयाँ योजनाहरू आएको छ होइन, आएको छ।
हजुर।
दिमाग पनि अब जस्तो पहिला उमेरमा हुन्थ्यो एउटा उमेर हो, त्यस्तै नै फिल भइरहेछ।
हजुर। हजुर। वरपरका साथी सङ्गीहरूले के भन्छन् नि?
होइन, सबैले अब यो उमेरमा आएर यतिको गर्नु धेरै राम्रो हो भनेर पोजिटिभ उस नै आएको छ।
ए, कति कहिलेबाट यहाँले चाहिँ व्यवसाय सुरु गर्नुभएको थियो? यहाँको व्यावसायिक यात्राबारे पनि भनिदिनुहोस् न।
मेरो व्यावसायिक चाहिँ मेरो 20-21 वर्षै भइसक्यो अहिलेसम्म।
ए हजुर।
21 वर्ष भइसक्यो। 21 वर्षमा मैले धेरै तलमाथि उतार चढाव धेरै भोगेँ। अहिले चाहिँ अब राम्रै चलिरह।
हजुर।
अब अहिले एउटा ब्रान्ड जस्तै भइसक्यो।
हजुर। करुणाजीको घर चाहिँ कता, जन्मघर कता, कसरी यो व्यवसायमा यहाँले चाहिँ सुरुवात गर्नुभयो, यो अवस्थासम्म आउँदाका तपाईँका जीवनका उकाली ओह्रालीहरू, आरोह अवरोहहरू पनि सुनाइदिनुहोस् न।
मेरो घर चाहिँ सिन्धुली कमलमाई नगरपालिका छ, धुरा बजार।
हजुर। हजुर।
अनि अहिले सिन्धुली छोडेको चाहिँ मैले 11 वर्ष, लगभग 11 वर्ष हुन लाग्यो।
हजुर।
अनि अब बाबु छ मेरो, सानो बाबु। बाबु जन्मेदेखि चाहिँ मैले सिन्धुली छोडेर काठमाडौँ नै बसौँ न भन्ने डिसिजन लिएर अब काठमाडौँ बसेँ। अब सुरुमा त पहिला त बाहिर जाने प्लान थियो सर, बाहिर जाने प्लान थियो, बाहिर जाने भनेर अब त्यही प्लान गरेर काठमाडौँ आइयो।
हजुर।
काठमाडौँ आइसकेपछि अब त्यही त हो नि, भिसा रिजेक्ट भयो। भिसा रिजेक्ट भएपछि त what to do, life त के गरी अब होइन, अगाडि त बढाउनु पऱ्यो नि त। अनि त्यसो गर्दा गर्दै मेरो दिदीको चाहिँ टेलर थियो सिन्धुलीमा, बुटिक पनि होइन, फेरि मैले काहीँ सिकेर खोलेको पनि होइन, कोही पढेर जान्छन् कोही पढेर जान्छन् भने जस्तो मैले पढेर जानेर बुटिक नै खोल्ने निर्णय गरेर होइन स्टाफ राखेर सुरु गरेको सर।
ए हो। हजुर।
लगभग अहिले 6 वर्ष पुरा भयो, 7 वर्षमा रनिङ हुँदैछ। त्यसै गरी नै अब गाह्रो त मैले पढेर पनि होइन सर, सिकेर पनि होइन, होइन गर्दा गर्छु, गर्दै जान्छु, सिक्दै जान्छु भनेर सुरु गरेको।
अहिले यसले खुसी दिएको छ तपाईँलाई?
एकदमै सर म खुसी छु।
हजुर।
गर्न चाह्यो भने त नसक्ने त केही होइन रहेछ नि त।
तपाईँलाई यो प्रतिस्पर्धामा म सहभागी हुन्छु, भाग लिन्छु भन्ने विचार चाहिँ कसरी पलायो?
यसो अब हेरिरहन्थ्यो सोसियल मिडियाहरूमा होइन, आइरहन्थ्यो, पेजहरू हेरिन्थ्यो, हाम्रो यो हिमालय मुभीको पेजहरू पनि हेरियो।
हजुर। हजुर।
अनि त्यहीँबाट नि एकचोटि चाहिँ अब टिभीमा गएर आफू पनि देख्यौँ न भन्ने चाहिँ भित्रैबाट पहिलादेखि नै रहर थियो।
हजुर।
अनि अब त्यो जे पनि अब गुड समय गुड टाइम आउनुपर्छ भने जस्तै अब त्यो अब अस्ति नै पनि अब आम कि जस्तो लाग्थ्यो, तर त्यस्तो त्यस्तो प्रब्लमहरू आयो नि त।
हजुर।
अब अहिले चाहिँ समयले साथ दियो भनौँ सर होइन। अनि सोसियल मिडियाकै थ्रुबाट हो।
परिवारको साथ के कस्तो पाइराख्नु भएको छ?
परिवारको साथ ठिकै छ, राम्रै छ भनौँ, राम्रै छ।
हजुर।
साथीभाइ आफन्त ठिकै राम्रै रेस्पोन्स।
हजुर।
अहिले त झन् एज अ विनर भइसकेपछि त अब हिजोको व्यवहार र अहिलेको व्यवहारमा चाहिँ अलिकति फरक नै भइरहेछ। सबैतिरबाट साथीभाइ, आफ्ना आफन्त, परिवार सबैबाट राम्रै रेस्पोन्स पाइरहेछ।
अनिताजीले कस्तो पाइराख्नु भएको छ परिवारको साथ?
यस्तो हुँदो रहेछ सर। अब म पहिलाको जस्तो टिनेजर अथवा यङ एजमा भएको भए चाहिँ अलिकति फ्यामिलीको सपोर्ट अलि ज्यादा पाउँथ्यो होला सर।
हजुर।
तर अहिले चाहिँ के हुँदो रहेछ भने नि तपाईँ एउटा जिम्मेवार वुमेन भइसकेपछि चाहिँ हामीलाई मिक्सअप हुँदो रहेछ कि सर। हाम्रो माइतीपट्टिको मान्छेले चाहिँ अलिकति पुस गर्छ भनेदेखि चाहिँ यता घरपट्टिको मान्छे अलिक पुल गरे जस्तो नि फिल हुँदो रहेछ कि सर। मिक्सअप हुन्छ किनभने हजुर हजुर अलि धेरै नै बुझाउनु पर्ने।
अलि बढी सम्झाउन बुझाउनु पर्छ।
अनि त्यसपछि अब अहिलेको जमानामा बुझाएर पनि बुझ्ने त होइन होइन। अब सोसियल मिडिया एकदमै धेरै एक्टिभ भइसक्यो होइन।
हजुर। हजुर।
त्यो हुँदाखेरि बुझाउने कोसिस चाहिँ कसैले पनि गर्ने होइन रहेछ कि गरेर देखाउने रहेछ। त्यो हुँदाखेरि let's see हेरौँ अब के हुन्छ इन फ्युचर होइन।
हजुर।
अब हामीले त हाम्रो जति छ क्षमता त्यो हामीले देखाउने हो।
हजुर।
अब त्यो कतिको लिन्छ भन्ने चाहिँ अब उहाँहरूकै त्यो दिल दिमागमै डिपेन्ड हुन्छ कि अब हामीले चाहिँ केही गर्न चाहिँ सक्दैन त्यसमा। त्यो हुँदा पनि मिक्सअप छ मेरो चाहिँ सर।
जस तपाईँहरूले त समाजमा एउटा सन्देश पनि दिन
हजुर हजुर, हो
हजुर,
खोज्नु भएको हो होइन?
हो हो हो
हो।
हामीले चाहिँ हामी जस्तै भित्र मात्रै महिलाहरूले गुम्सिएर बस्ने होइन, आफ्नो प्रतिभा र क्षमता हामीले समाजमा देखाउन पर्छ, देखाउन सक्नुपर्छ भन्ने तपाईँहरूले त्यो एउटा सन्देश पनि दिन खोज्नु भएको हो है।
हजुर हो।
हजुर। सीताजी, तपाईँको के छ नि, कस्तो परिवारबाट कस्तो साथ सहयोग पाइराख्नु भएको छ, कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
हजुर, मेरो चाहिँ घरमा श्रीमानले चाहिँ एकदम सहयोग गर्नुभयो।
हजुर।
त्यसपछि अब फ्यामिलीहरू चाहिँ अब हाम्रो अलिकति सेपरेट फ्यामिली भयो।
हजुर
अनि त्यही भएर अब मैले अब खबर दिन सकिनँ कि खबर पुगेन कि है, खासै अब सपोर्ट भए जस्तो चाहिँ फिल भएन।
हजुर
तर अहिले जितिसकेपछि चाहिँ अब कङ्ग्रेचुलेसन भनेर चाहिँ धेरै आएको के मेसेज।
हजुर
सुरुमा त फोटो पनि सेयर भएको थिएन मैले मेसेन्जरमा पठाउँदाखेरि, तर अहिले चाहिँ अब धेरै नै चारैतिरबाट खुसीको उसहरू आएको छ।
हजुर हजुर। के भन्न चाहनुहुन्छ, जस्तो धेरै महिलाहरू अझै पनि समाजमा एउटा त्यो परिधिभन्दा बाहिर आउन सकिरहेको हुँदैनन् होइन, पारिवारिक कारणले, सामाजिक कारणले, विभिन्न कारणले उनीहरू बाहिर आउन सकिरहेको हुँदैनन्। त्यस्ता महिलाहरूलाई, त्यस्ता दिदीबहिनीहरूलाई यहाँको सन्देश के छ?
मेरो सन्देश के भन्न चाहन्छु भने विशेष गरेर महिलाहरू चाहिँ केही न केही सिकेर होइन अगाडि बढ्नै पर्छ होइन।
हजुर।
आफ्नो हातमा आफ्नो जस अब अहिले आर्थिक भार सम्हाल्नको लागि पनि महिलाको ठुलो भूमिका हुन्छ परिवारमा होइन। अब अहिलेको त यो महँगीको जमानामा सिङ्गल एकजनाले मात्रै कमाएर अलिक गाह्रो हुन्छ, सरसरको सहयोग गरेर त्यसको लागि पनि एकदम घरमा बस्ने भन्दा छुट्टै अलिकति कामकाजी भएर आफूलाई जेमा भए पनि लगाएर बाहिर निस्किनै पर्छ जस्तो लाग्छ।
घर परिवारमा पैसा कमाउँदा अलि बढी खुसी हुने, तर महिलाहरू घर बाहिर जाँदा त्यति मन नपराउने अवस्थाहरू, त्यस्तो व्यवहारहरू खेप्न पर्छ नि है।
हजुर हजुर हजुर, एकदमै एकदम भित्र बसे खुसी हुने, अब बाहिर गए गाह्रो हुने त्यही।
हजुर हजुर। करुणाजी, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर सर।
तपाईँ प्रथम हुनुभएको छ, थुप्रै अनुभूतिहरू होलान् होइन, तपाईँले पनि यो स्थानसम्म पुग्न थुप्रै चुनौतीहरू पार गर्न पर्यो होला।
हजुर।
के भन्न चाहनुहुन्छ समाजका अन्य महिलाहरूलाई, अन्य दिदीबहिनीहरूलाई जो तपाईँहरू जस्तै बाहिर आउन चाहनुहुन्छ?
अब चुनौती त धेरै नै भयो नि सर। एक महिनासम्म हामीले ट्रेनिङ गर्नुपऱ्यो। बिहान 6 बजेदेखि बेलुका 9 के अरे बिहान 9 बजेसम्म त हामी उठेरै हिँड्नु पऱ्यो। एज अ हाउसवाइफ भएपछि त हामीलाई त गाह्रो भयो नि, घर, बच्चा, पसल, परिवार गर्नलाई त एकदमै गाह्रै भयो।
हजुर
तर पनि त्यो गाह्रोको हुँदा हुँदै पनि हाम्रो पनि त लाइफ छ नि त, हामीले पनि लाइफमा केही गर्न सक्छौँ। हाम्रो लागि टाइम खै त, हाम्रो लागि टाइम म्यानेज गर्नु नै मेरो लागि चाहिँ ठुलो कुरा भयो।
हजुर
र अर्को कुरा, समाजमा रहेका हाम्रा दिदीबहिनीहरू जति कति त अब रहर हुँदा हुँदै पनि आर्थिक कमजोरीले गर्दा पनि सकिरहनु भएको छैन नि त।
हजुर
बुटिक कोर्स भन्ने बित्तिकै अलिकति महँगो नै पर्न जान्छ सर फेरि होइन।
हजुर
बुटिकै गर्नुपर्छ भन्ने छैन, जेमा आफू खुसी छौँ, हामीले जे अब इन्ट्रेस्टले जे गर्न खोज्छौँ, जे आफ्नो भित्री मनदेखि चाहिँ म यो गर्छु है भनेर लाग्यो भने अफकोर्स सफल होइन्छ।
हजुर
लाइफ सबैको पर्सनल लाइफ हुन्छ सर, तर त्यो लाइफबाट आफूलाई अलिकति टाइम निकालेर म्यानेज गरेर यहाँसम्म पुग्नु भोलिको दिनमा सकिन्छ, नसकिनु भने हामीले केही पनि छैन कि, तर आँट्नु चाहिँ पऱ्यो।
हजुर
इभन फर इक्जाम्पल म आफै पनि एउटा हाउसवाइफ भएर बसिरहेको हो, बच्चा, घर, परिवार, पसल, तर हाम्रो लागि त टाइम छैन नि त सर।
हजुर
अनि त्यसको बावजुद पनि मैले मलाई अलिकति थोरै टाइम निकालेर त्यहाँबाट बाहिर निकालेर यहाँसम्म पुग्नु र उहाँहरूले मलाई नै हेरेर पनि ल गर्ने रहेछ है, गर्न सकिने रहेछ भनेर आँट आउनु हौसला होइन। म त त्यही भन्छु, हामी महिला दिदीबहिनीहरूलाई घरमै भात पकाएर भाँडा माझेर मात्र बसेर हाम्रो लाइफ त बर्बाद गर्ने होइन नि त। अहिले पैसा कति इम्पोर्टेन्ट छ सर, हेर्नु न। बाहिरको मान्छेले हेर्दा पनि के हामीले केही अफिसियल काम गर्ने र एज अ हामीमा पनि त्यो फरक चाहिँ फेरि छ है समाजमा। कोही टिपटप बनेर अफिस जाने र हामी भ्याइ नभ्याइ गरेर पसल जानेमा चाहिँ मान्छेले हेर्ने नजर पनि गिर्छ क्या फेरि, त्यहाँ कस्तो डिफ्रेन्स छ क्या हाम्रै समाज, नेपाली समाजमा पनि अहिले त्यो छ।
हजुर।
अनि त्यो हामी आफैले बुझ्न नसकेर हो नि त त्यो भएको त, हामी को हो भनेर हामीले चिनाउन नसकेर त्यो भएको हो नि त सर। तर त्यसको लागि चाहिँ अनि हामी महिलाहरूले पनि आँटेर गरेर समय व्यवस्था एकदमै most important, time is most important sir.
समयको व्यवस्थापन पनि महत्त्वपूर्ण होला है। हजुर।
टाइमलाई हामीले
तपाईँले चाहिँ कसरी समय म्यानेज गर्नुहुन्थ्यो?
अब समय बिहानको टाइम चाहिँ अब बाबुलाई सम्हाल्ने जिम्मा अब सरले अथवा घरमा जो हुनुहुन्छ उहाँले लिइदिनु भयो। बेलुका त म जसरी पनि म्यानेज भइहाल्छ। बिहानको 3 घन्टा चाहिँ मैले मेरो लागि पर्सनल टाइम, त्यो अब जुम्बा जाने, योगा जाने टाइम हुन्छ नि सर, त्यही टाइम म्यानेज गरेर ल we can do it, त्यो टाइम चाहिँ मैले एक महिना यता लगाएँ भने त केही गर्न सक्छु कि, भोलि समाजको लागि उदाहरणीय बन्न सक्छु नि त, सक्छु कि भनेर आँट गरेर चाहिँ म्यानेज गरेर यहाँसम्म पुगेँ सर आज।
अनिताजीको सन्देश के छ?
हजुर सर, मेरो चाहिँ यस्तो हो सर, अब अहिले त तर 21st सेन्चुरीमा चाहिँ मोस्ट अफ the वुमेनहरू पनि एकदम इम्पावर भइसक्यो सर। अब तिनीहरूलाई अहिले एजुकेसन भने नि उनीहरू एकदम एजुकेटेड भइसक्यो होइन सर।
हजुर
अब सोसियल मिडियाले मान्छेलाई यति धेरै नै हामीलाई एडभान्स बनाइसक्यो नि सर।
हजुर
अब पहिला हाम्रो टाइममा मोबाइल थिएन, हामीलाई त्यो सोसियल मिडिया के हो भन्ने पनि थाहा थिएन, त्यहाँबाट हामीले के ज्ञान लिन्छ भन्ने पनि थाहा थिएन कि हामीले सिर्फ के हो त एउटा सोसियल मिडिया भने फिल्म हेर्ने टिभी मात्र हो भन्ने थाहा थियो हामीलाई।
हजुर
अहिले तर हामीले सोसियल मिडियाबाट पनि धेरै कुरा जानिरहेको हुन्छ होइन। अनि त्यो हुँदाखेरि महिला दिदीबहिनीहरू अहिले सासानो बच्चाहरू पनि अब जुन स्कुलिङ सकिसकेपछि कलेज जान्छ नि, उनीहरूले चाहिँ त्यो फ्री टाइममा चाहिँ केही न केही हातमा सिप सिकिहाल्नुपर्छ कि सिलाइ मात्रै सिक्नुपर्छ भन्ने पनि छैन कि जरुरी। जस्तो अब पार्लरहरू सिक होइन, नेलको सम्बन्धी नेल आर्ट सिक, अब स्किनहरू सम्बन्धी त्यो के अब आउँछ नि त नयाँ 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 टेक्नोलोजीहरू हो, त्यो पनि हामीले पर्स्यु गर्न सकिन्छ। त्यस्तो गऱ्यो भने चाहिँ के हुँदो रहेछ भने नि सर, लाइफ भनेको तपाईँको सर्टेन छ कि त्यहाँनिर कुनै पनि एउटा कन्सिस्टेन्सी भन्ने छैन कि तपाईँको आज राम्रो भएछ भने भोलि केही न केही गडबड आउन सक्छ। त्यतिखेर हामीलाई काम लाग्ने भने हाम्रो पढाइ सँगसँगैको भनेको हाम्रो यही एक्स्ट्रा एक्टिभिटिज नै काम लाग्दो रहेछ। अब मैले पनि यो पहिला यो लय लयमै सिक्यो भन्दा नि हुन्छ, खासमा यो सम्बन्धी थाहा पनि थिएन, डिजाइनिङ कोर्स कहाँ गर्छ भन्ने पनि थाहा थिएन है।
हजुर
अनि के गर्ने, अब गाउँमा त दिदीबहिनीहरूले टेलर त सिकाएको थियो, आफूलाई थाहा छैन, नलेज पनि छैन केही नि। अनि मेरो दिदीले चाहिँ एक दिन चाहिँ म मेरो ग्रोसरी सप थियो, अनि त्यहाँनिर चाहिँ म युट्युबहरू चलाएर यत्तिकै बसिरहेको थिएँ कि अब युट्युब भन्ने बित्तिकै हामीले के हेर्छ त, खालि मुभी त हेर्ने भने अरू त केही जानेको छैन। अनि त्यो हुँदाखेरि दिदीले चाहिँ मलाई भन्नुभयो कि अनि त पनि जान्दा नि, यो अहिले त नि डिजाइनिङ कोर्सहरू आइरहेको छ भन्छ, जा भन्नुभयो कि। अनि अब कहाँ खोज्ने त के गर्ने, अनि मैले सोसियल मिडियामा गएर खोजेँ कि फेसबुक, त्यसपछि अब तपाईँको गुगलहरूमा गएर सोधेँ, अनि सर्च गरेँ कि फेसन इन्स्टिच्युटहरू कहाँ छ नेपाल भनेर। अनि त्यो हुँदाखेरि चाहिँ आइसी नम्बर 1 देखाएँ। अनि त्यो भन्दा ओ यहाँनिर रहेछ भनेर अनि मैले कल गरेँ।
ए
कल गरिसकेपछि उहाँहरूले रिसिभ गर्नुभयो, अनि आउनुहोस् न भन्नुभयो, त्यतिखेर गएँ। जस मैले त्यो एउटा आफूलाई अगाडि फर्दर फ्युचरमा केही हुन्छ कि भनेर मैले त्यसरी चाहिँ पर्स्यु गरेको थिएँ। त्यस्तै गरी हाम्रो दिदीबहिनीहरूले जो कोही होस् कि उमेर म्याटर गर्दैन क्या तपाईँको होइन, जुनुन चाहिँ हुनुपर्ने रहेछ होइन। मैले पनि खासमा 26 हुँदाखेरि मैले स्टार्ट गरेको हो कि यो फेसन डिजाइनिङको कोर्स गर्छु भनेर। त्यो हुँदाखेरि हामीसँग साथीहरू आउनुहुन्थ्यो भने 35को पनि आउनुहुन्थ्यो कि त्यतिखेर।
ए
अहिले त हामी झन् देख्छौँ, त्यो उहाँहरूले राख्नुहुन्छ नि त सोसियल मिडियामा 40 प्लसहरूको पनि आइराख्नुहुन्छ कि। त्यो भनेको चाहिँ एज लिमिट छैन क्या तपाईँको केही पनि कुरा नयाँ सिक्नको लागि।
ए हजुर, सिक्नलाई राम्रो कुरा गर्नलाई।
अब स्कुल गर्नलाई चाहिँ हामीलाई अलिकति अब उमेर चाहिन्छ भनेदेखि हामीले के के कुराहरू टेक्नोलोजिकल्ली होस् चाहे हाम्रो सिपको कुराहरू चाहिँ त्यसमा एज बार हुन्न।
हो
त्यो हुँदाखेरि मौका पाउने बित्तिकै हामीले त्यो अपर्च्युनिटी ग्र्याब गरिहाल्नु पर्ने रहेछ कि चाहे त्यो 2 वर्ष हामीलाई होइन घरमा यत्तिकै बस्न किन नपरोस्, तर 2 वर्षपछि अभियसली त्यो काम चाहिँ आउँदो रहेछ।
हजुर।
त्यो हुँदाखेरि सिप सिकौँ, भविष्य राम्रो बनाऊ, त्यति हो मेरो चाहिँ।
अहिले तपाईँहरूको कला देखेर ग्राहकहरू पनि खुसी हुनुहुन्छ होला, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ र त्यो प्रतिक्रियाबाट तपाईँहरूलाई कस्तो खाले प्रेरणा मिल्छ?
हजुर हजुर। अब प्रेरणा त कुरै नगर्नु सर, यति धेरै पोजिटिभ भाइब्स आउँछ कि सर। अब उनीहरूले हेर्ने नजर नि ओ हजुर एकदम हजुर हजुर हुन्छ सर।
नयाँ नयाँ कुराहरू सिक्न, नयाँ सेवाहरू, नयाँ आइडियामा काम गर्न झनै प्रेरणा जागृत हुन्छ है।
त्यो त नि अब भनिहालेँ नयाँ खुड्किलो भने जस्तै अब भर्खर भर्खर त्यो घरमा भर्याङ बनाउँदाखेरि कस्तो हुन्छ सजिलो माथि चढ सेम त्यस्तै हुँदो रहेछ। जस मान्छेहरूले त्यो वरपरको दिदीबहिनीहरूले नि ओ यस्तो पनि गएछ, कस्तो हुँदो रहेछ अनुभवहरू के हो भनेर सोध्नुहुन्छ, अनि राम्रो हुन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ भनिदिन्छु। अनि जस उनीहरू खुसी छ, अनि उनीहरूले अब आफूलाई एउटा मात्रै कुरा पोजिटिभली केही भन्दैछ भने चाहिँ एकदम नै आफू पनि झन् खुसी हुँदो रहेछ, राम्रो लाग्छ।
हजुर करुणाजी,
अब पसलमा हामीले अहिले रिसेन्टली चाहिँ विनर भइकन त्यति टाइम दिन पाएको छैन, तर मैले अस्ति हिजो हजुर अस्तिको दिन सर म पसलमा बसेँ एकछिन होइन, आउनुभयो, मलाई थाहा भइसकेपछि विनर एज अ विनर भइसकेपछि चाहिँ त्यो रेगुलर कस्टमरहरू पनि पसलमा भेट्न आउनुभयो क्या।
अब त ग्राहकहरू पनि बढ्छन् होला है? हजुर हजुर
ओ ल तिमीले कसरी टाइम म्यानेज गरेको, हामी पनि जान्थ्यौँ नि कसरी गयो भनेर एकदमै सोधेँ क्या।
हजुर
यस्तो लागेको थिएन गर्ने रहेछ, कसरी टाइम म्यानेज गरेर यति राम्रो भयो भनेर एकदमै त्यो पोजिटिभ कुराहरू होइन, हामी बधाईदेखि लिएर सबै कुरा एकदमै राम्रै भइरहेछ सर।
हजुर
रेस्पोन्स एकदमै राम्रो भइरहेछ। महिला दिदीबहिनीहरू नै आउने हो प्रायः हाम्रो बुटिक भनिसकेपछि उहाँहरूले दिनुपर्ने रेस्पोन्स चाहिँ एकदमै राम्रो नै पाइरहेछ।
हजुर
अहिले फेरि अब भर्खर भर्खर भएर अलिक बिजी बिजी नै भएको छौँ हामी पनि।
हजुर।
अनि पसलमा टाइम दिन पाइयो भने चाहिँ पहिलाको भन्दा अलिकति बढी ल फलानु यो त्यो विनर भएको छ नि उसकोमा जाउँ न भन्ने टाइपको त्यो के अब आयो नि त न्युजहरूमा।
अब यही विजेता भएर तपाईँ अब लन्डन पनि जाँदै हुनुहुन्छ, अवसर पाउनुभयो होइन, त्यसले पनि मनमा एउटा कौतूहलता जागृत भएको होला होइन?
हजुर सर। हजुर सर, एकदमै भएको छ। साथसाथै अब त्यो सोसल मिडियाहरूमा आइरहेको छ नि त, अनि सबैले फोन गर्ने, ल जाने भयो, कति राम्रो भयो, हामी पनि यसमा पार्टिसिपेट गर्ने भोलिको दिनमा भनेर एकदम दिदीबहिनीहरूले चाहिँ एज अ हाउसवाइफ भएर बस्नु भएको दिदीबहिनीहरू पनि पसलमा आउँदाखेरि के गर्दा हुन्छ, कसरी गर्ने होला, आइडिया सिकाइदेऊ न भनेर हिजो अब नर्मली बोल्नुहुन्थ्यो भने आज आएर आइडियासम्म माग्न थाल्नु भएको छ।
माग्ने हजुर।
एकदमै खुसी लागिरहेछ।
सीताजी।
मेरो पसलकै कुरा गर्नुपर्दा चाहिँ पसल अब पहिला जस्तो थियो त्यस्तै नै छ है। म पसलमा टाइम दिन पाएन धेरै।
हजुर।
मेरो अब 20-21 वर्ष भएको भएर त्यस्तो उतार चढाव पनि हुँदैन, एक हिसाबले समतल हिसाबमा चलिरहेको छ, चलिरहन्छ।
हजुर। हजुर।
अब त्यो खासै त्यस्तो खाएको केही पनि अब नयाँ ओ फलानु यस्तो भनेर चाहिँ आइपुगेको छैन, मलाई भेट्नु भएको छैन।
हजुर। हजुर। अहिले तपाईँकोमा कतिजना काम गर्छन्, रोजगारी कतिजनालाई दिनुभएको छ?
रोजगारी अहिले मेरोमा एकजना मात्रै हुनुहुन्छ।
ए हजुर, उहाँले हेरिराख्नु भएको छ, तपाईँले चाहिँ अहिले प्रेरणाहरू समाजमा चाहिँ दिने काम गरिराख्नु भएको छ।
हजुर हजुर, बाहिरै बिजी छु म।
हजुर, यहाँहरूकोमा चाहिँ कतिजना छन्, रोजगारी कतिलाई दिनुभएको छ यहाँहरूले?
हजुर सर, पहिला चाहिँ मैले मास्टर पनि राखेको थियो, अहिले चाहिँ मास्टर कटिङ सटिङ सबै आफै हान्ने हो सर। अनि एउटा चाहिँ मेरो बहिनी छ, उहाँ चाहिँ इन्डियाको, अनि ऊ चाहिँ पार्ट टाइम मात्रै जब गर्छ मेरोमा चाहिँ।
हजुर। हजुर। ए हजुर, करुणाजीकोमा?
त्यही
मेरोमा त अब एम्ब्रोइडरीदेखि लिएर सबै हुने भएर अलिकति बढी नै छन् होइन।
हजुर।
पहिला चाहिँ 7-8 जनासम्म, मेरो चाहिँ फेरि हामी नेपाली भएर नेपालीलाई नै काम दिन सकेको छैन भनौँ न। सबै इन्डियन कारिगरहरू मास्टरहरू चाहिँ मेरो सबै इन्डियनै हुनुहुन्छ होइन।
यता त्यति धेरै पर्फेक्ट ट्रेनरहरू नभएको कारणले
ट्रेनर पनि छ सर। अनि हामी नेपालीहरूकोमा अर्को एउटा के छाप बसेको छ भने इन्डियनले सिलायो भने फिनिसिङ राम्रो आउँछ, इभन म आफैलाई पनि त्यस्तो लाग्छ कि। अनि नेपालीले त्यही काम नेपालीले गर्यो भने नेपाली भनेर अनि इन्डियन भएको मास्टरहरू कारिगरहरू खोज्न आउने भएर अनि आक्रोश इन्डियनकोमा भनिसकेपछि चाहिँ आउनुहुन्छ।
आकर्षण बढी हुने।
मेरोमा अहिले रिसेन्टली हालसाल चाहिँ 4 जना हुनुहुन्छ भर्ने र सिलाउने गरेर, नत्र चाहिँ अब पहिला चाहिँ 6-7 जनै हुनुहुन्थ्यो सर।
ए
अब यो सिजन आयो, अब बढाउने, अब अहिले चाहिँ मार्केट डाउन भएर पनि अलिकति गाह्रो भएको हो, नत्र चाहिँ एकदमै राम्रो चलिरहेको हो।
हजुर। हजुर।
अहिले पनि मैले अब 4 जना इन्डियन कारिगरहरूलाई उहाँहरूलाई रोजगारी दिन सकेको छु यो टाइममा, त्यही नै ठुलो कुरा हो एकदम।
हजुर। अन्तिममा यहाँहरू के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ, यहाँहरूको मनमा लागेको थप कुरा के छ, पालै पालो भनिदिनुहोस् न।
यो प्लेटफर्ममा आइयो होइन, अब क्यापिटल क्विन नेपाल 2025मा आइयो, त्यहाँनिर अब धेरै कुराहरू पनि सिकियो। सिक्ने क्रममा अब अलिकति कस्तो साथीहरू पनि पाइयो, नयाँ नयाँ साथीहरू पनि पाइयो होइन। अब हामीसँग फेसन डिजाइनिङको साथीहरू थियो भनेदेखि कुनै कुनै ब्युटिसियन साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग अब राम्रो फ्रेन्डसिप पनि भयो।
हजुर।
अनि त्यसपछि अब बाई लक भन्नु अथवा आफ्नो मेहनत भन्नु होइन, फर्स्ट रनर पनि भयो, खुसी पनि लागेछ।
हजुर।
अनि डिसी नेपाल च्यानलमा पनि धेरै धेरै धन्यवाद, हामीहरूलाई यहाँसम्म अब कभर गरिदिनु भयो होइन। त्यही हो सर।
मैले भन्नुपर्दा मलाई पनि त्यस्तै हो, एकदमै खुसी लागेको छ। एउटा रहर थियो, सफलताको पहिलो चरण राम्रै भयो। अब एउटा रहरै थियो भनौँ न, यो स्थानसम्म आउनलाई एकदमै ठुलो, एकदमै ठुलो सर।
नौलो अनुभूति भइरहेछ होइन?
अब यो त एकछिन त सपना हो कि विपना जस्तै पनि भयो त्यहाँ यो क्राउन लगाउँदै गर्दाखेरि स्टेजमा होइन।
हजुर।
अनि अब म चाहिँ के भन्न चाहन्छु भने हामी जस्तै अब महिला दिदीबहिनीहरूले चाहिँ बाहिर निस्केर अहिलेको यो अवस्थामा पनि हामी भित्रेर बसेर घरको काम मात्र गरेर यो टाइममा पनि हामी निस्किनौँ भने चाहिँ आफ्नो लाइफ खोइ त जसरी हुन्छ हामीले टाइम म्यानेज गरेर हामी अगाडि बढेर समाजको लागि घरको लागि धेरै पैसा नकमाए पनि थोरै आफ्नो लागि कमाउन सकौँ न। त्यति कमाएर देखाउँदा घरको मान्छेलेदेखि लिएर बाहिरको मान्छे आफ्नो आफन्तलाई हेर्ने नजर टोटल्ली फरक क्या। मैले पनि त्यो भोगेरै यो ठाउँमा आएको हो नि त। अनि समाजमा हो नि सर, सानो होस् ठुलो होस् काम आफूलाई जे इन्ट्रेस्ट छ त्यसमा चाहिँ हामीले गरेर अगाडि बढ्नै पर्छ।
समाजमा एउटा सकारात्मक छाप छोड्न सकियोस्।
आफू को भनेर चिनाउन एकदमै जरुरत छ सर।
हजुर।
मलाई यहाँ आउँदाको अनुभव चाहिँ म एउटा फेज पार गरिसकेको मान्छे, म खासमा विनरै अब जित्छु नै भनेर आएको होइन होइन, म नयाँ अनुभव बटुल्नु भनेर आएको हो।
हजुर। हजुर। हजुर।
अनि मैले अर्को के नयाँ अनुभव, मेरो जिन्दगीमा सिक्न धेरै बाँकी रहेछ अझै होइन। अब मैले त आफ्नो हिसाबले सोच्दाखेरि त सिकिसकेको छु होइन, म एउटा पाटा सिधै छ कि अब ठिकै छ, अब एक्स्ट्रा अब जीवनलाई अलिकति थन्काउँदै भनौँ न एउटा रिटायर्ड लाइफ बाँच्ने धेरै योजना थियो, तर मैले गर्न र सिक्नु धेरै नै बाँकी रहेछ भन्ने बुझेँ।
त्यसै गरेर अब महिला दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब यो जुन अब मैले मेरो बिजनेस एक ठाउँमा छँदैछ, उद्योग चलिरहन्छ र मलाई चाहिँ अब यो ठाउँमा आइपुगिसकेपछि मैले मौका पाएँ भने महिला हिंसा विरुद्ध नयाँ आयाम सुरु गर्ने एकदम इच्छा छ मेरो।
हजुर। हजुर।
त्यो मौका म चुक्ने छैन पाएँ भने। अनि त्यो हिंसा विरुद्ध चाहिँ हामी नयाँ आयाम सुरु गरेर हामीले घर घरबाट नयाँ तरिकाले नयाँ अध्ययनका साथ
समतामूलक समाज निर्माणमा
हजुर समाज निर्माणमा हामी अगाडि बढ्ने इच्छा छ।
यहाँहरू सबैको जिन्दगी र यहाँहरू सबैका चाहना थप सशक्त हुँदै अगाडि बढुन्। यहाँहरूको थप समृद्ध जीवनको कामना। धन्यवाद।
Thank you so much.
धन्यवाद सर, यहाँसम्म बोलाइदिनु भयो। डिसी नेपाल च्यानललाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।